गाई गोठाला गरेको अहिले चाहिँ?
गोठाला।
ए, गाईको नाम के के हो?
सेती, पुडी, मङ्गली, मिर्गा।
अनि?
पिङ्की कुटिवा।
अनि?
बिरालो दुईटा।
त्यहाँदेखि?
चारवटा कुखुरा।
अन्त?
धनपति मालिक, सोनाम डाक्टर, चन्द्रे नाति, पूर्णे नातिनी, खेमे जेठा, रणबहादुर।
अन्त त्यहाँदेखि?
उनीहरूको सामान बोक्ने गाडी।
अनि गाईको नाम त्यति नै?
त्यो त मान्छेको नाम पो।
ए, अन्त खोइ गाईको नाम भनेको?
गाईको नाम डाका, खण्डु, बगमा, सुइकमा, चौचुमा, सेतो, अल्कम, बल्कम, सलगम, अन्त परहिसे, परवानी, आम्लेसु, आम्ले, मामनाले, सागे, बाङा, डाउकीले, नारी, कोम्चु, फोजेला, सुजेला, नाडोला, पेमाडोजी, तारादेवी, धनमाया, नामगेजाम, पारिटासो, साङ्गेटासी, अनि उत्तम आमा, सन्दीप आमा, रमेश आमा, जुना आमा, विशल आमा, शकुन्ता आमा, गोरी आमा, माइते आमा, शकुन्ता आमा, अनि मिलन आमा, किर्तन आमा।
1 2 3। Hello everyone, नमस्ते। म सागर आले। सो मैले चाहिँ आज के क्लियरिफाई गर्न चाहेको भने अस्ति थोरै नेगेटिभ न्युज आएको हो कि जस्तो लागेको थियो सागरको बारेमा होइन। अनि सो फाइनल्ली मलाई चाहिँ मान्छेहरूले धेरैजनाले भनिराख्नु भएको थियो, किन तिमी गल्ती नभए पनि डराउँछौ होइन, केस गर, यता गर, उता गर भन्नुभएको थियो। मलाई चाहिँ के लागेको थियो भने मान्छेमा प्यासेन्स हुनुपर्छ होइन, धैर्य गर्ने शक्ति हुनुपर्छ। धैर्य गऱ्यो भने सबै थोक एकदमै राम्रो हुन्छ। र जे कुरालाई पनि नेगेटिभ होइन, पोजिटिभ उसमा वेमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। धेरैजनाले भन्नुभएको थियो कि यो गर ऊ गर भनेर, अह म गर्दिनँ, त्यो दिन आउँछ, त्यो बेला आउँछ होइन। र मलाई चाहिँ के लाग्छ भने जो मान्छेले गल्ती गर्छ होइन, त्यो मान्छेले मैले गल्ती गरेँ है भन्ने भित्रैदेखि फिल हुन्छ भने आज त्यो मान्छे चाहिँ ग्रेट हो होइन, एकदमै राम्रो मान्छेले मात्रै गर्छ त्यो। जो मान्छेलाई गल्तीको फिल हुन्छ त्यो मान्छे एकदमै राम्रो मान्छे हो। र जो मान्छेले गल्ती गरेर मैले एकदम गल्ती गरेँ सरी भन्नुहुन्छ भने र जो त्यो मान्छेलाई जसले माफ गर्न सक्छ त्यो मान्छे अझै ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ।